नेपाल एक कृषि प्रधान देश हो। यहाँका आम नागरिकहरू कृषि पेसामा संलग्न छन् र अधिकांश नागरिकहरू खेतीपाती यो कृषि पेसामा संलग्न हुँदै गर्दा असारको महिना हो र असारको समयमा धान दिवसको विषय अवसरमा यहाँ नेत्र सर हुनुहुन्छ। सर, यहाँको थोरै विचार लिउँ, धान दिवसको अवसरमा के भन्न चाहनुहुन्छ?
ल एकदम एकदम धन्यवाद। आज हाम्रो असार 15 को धान दिवसको उपलक्ष्यमा सम्पूर्ण किसानहरू यहाँ उपस्थित छन्, नगरपालिका कर्मचारी साथीहरू।
हो, हजुर हजुर
त्यो मानो छरेर मुरी फलाउने बेला हो।
हजुर
त्यो सबै असारको बेला सबै किसानहरू व्यस्त छन्।
हजुर
तपाईँले पनि देखिरहनु भएको छ। हामी पनि किसानलाई केही सहयोग उत्साह रूपमा सहयोग गर्न यहाँ आइपुगेका छौँ। धन्यवाद।
हस्, धन्यवाद। यति बेला चाहिँ कृषि शाखामा कार्यरत सर हुनुहुन्छ बिर्ख सर, बिर्ख विष्टज्यू, भनिदिनुहोस् आजको धान दिवसको अवसरमा कृषि शाखाको यो आयोजना गरेको कार्यक्रमका विषयमा पनि के भन्नुहोस् र कृषकका विषयमा पनि केही कुरा राखिदिनुहोस्।
आज विशेष गरी राष्ट्रिय धान दिवस हाम्रो नगरपालिकाले नै हाम्रो शाखाबाट आयोजना गरेर हामी धान दिवस मनाउन गइरहेका छौँ।
हजुर हजुर हजुर
र सम्पूर्ण नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण नगरपालिका वडा अध्यक्ष र कर्मचारी लगायतको उपस्थितिमा हामी एउटा ऐतिहासिक अवसरको रूपमा धान दिवस मनाउन गइरहेका छौँ।
हजुर
र यो अवसरमा एउटा किसानको एउटा आजको बीच दिन मानु खाएर मुरी उब्जाउने दिन भनेर यो विशेष दिनलाई भनिन्छ।
हजुर
त्यो भएर पनि अब एउटा यो राष्ट्रिय लेभलको नै कार्यक्रम भएकोले यसमा हामीले यो आयोजना गरेर यसलाई सफल पार्नको लागि हामी लागिरहेका छौँ।
हजुर हजुर। प्रत्येक वर्ष जसो असार 15 मा धान दिवस मनाइने गरिन्छ र आम यो 15 गतेको दिनमा देशभरि नै एउटा उत्साह त रहन्छ होइन। आज दही चिउरा खाने दिनको अवसरका रूपमा पनि लिइने गरिन्छ र तपाईँ त लामो समयदेखि कृषि पेसामा अघि काम गरिराख्नु भएको छ होइन, कृषकका पीडा नजिकबाट चाहिँ तपाईँले बुझ्ने मौका पाउनु भएको छ। अब यो जो कृषकका समस्याहरूलाई सम्बोधन गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको के के भूमिका रहन्छ सर?
एकदम पक्कै पनि एक अब यो विषयमा के छ भन्दाखेरि किसानको समस्यालाई बुझ्नको लागि उनीहरूलाई अब एउटा उन्नत खालको बिउ बिजन वितरण, मल वितरण, रासायनिक मलको अझै अभाव छ।
हजुर
यसको लागि विशेष गरी स्थानीय तह, सङ्घ, प्रदेश सबै सरकारले विशेष यसमा बजेट छुट्याएर कृषकलाई आवश्यक पर्ने बजेटको व्यवस्था गरेमा कृषि क्षेत्रको निकै एउटा परिवर्तन हुने सम्भावना देखिन्छ।
हजुर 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 ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
र अब हामी रोपाइँको विषयमा लिँदैछौँ, धानको विषयमा होइन, फेरि पनि उपप्रमुख देखिनु भएको छ। अब हजुर रोप्न जाँदै हुनुहुन्छ?
एकदम रोप्नु, म सबै टिमलाई रोप्नुपर्छ भने, किनभने हामीले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ यहाँ आइकन भन्ने।
हजुर, खालि फोटो खिच्नलाई मात्र आउने होइन, काम पनि गर्नु पऱ्यो भन्ने हो।
जुन क्षेत्र दिएको छ उनीहरूको हौसला।
निकै रमाइलो भएको छ र यो माटोको अवसर। ल ल, ओके, हामी अब जाँदैछौँ। हामी लाइभ यहाँ हाकिम साहबको थोरै नगरका प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्ट पनि यहाँ सरिक हुनुहुन्छ। सर ओके,
ओ हिमा सर, मलाई एक चिज भन्न मन लाग्यो।
हजुर हजुर हजुर
के त भन्दाखेरि यो रोपाइँमा एक खालको रमाइलोको लागि पनि हो होइन, साथै रमाइलो नभएर पनि यसमा के देखिएको छ भने जो रोप्नेरीहरू जो छन् नि, रोप्नेरीहरूलाई रोप्नेरी बाउछ भन्ने चलन छ हाम्रो।
हो, हजुर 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 हो,
त्यो चलनलाई कतिपय ठाउँहरूमा के छ भन्दाखेरि रोप्नेरीलाई बिहानदेखि साँझसम्म काम गराउने, उहाँहरूको ज्याला नै असाध्यै कम छ भन्ने खालको कुरा हामीले सुन्न पाएका छौँ होइन।
हजुर हजुर
त्यसको बारेमा पनि के अलिक स्पष्ट भइदिए धेरै राम्रो हुन्थ्यो।
हो। आगामी दिनमा ज्याला मजदुरीमा काम गर्ने कृषकहरू जो छन्, रोप्ने बाउसेहरू,
त्यसको लागि त्यो पहल हो। ज्याला मजदुरीमा रोप्नेहरूलाई बिहानदेखि बासासम्म 200 रुपियाँ दिने अरे, बाउसलाई 500, काम त बराबरै गर्छन् नि, त्यो विभेद छ।
हो, यो विभेद भयो क्या, श्रम समानको श्रम ज्याला भन्ने हुन्छ होइन, त्यो कुराहरू पनि खबरदारी गर्न आवश्यक छ।
त्यसको लागि यहाँ हाम्रो सबैलाई भन्नु होला।
ल ठिकै छ, अब चाहिँ हामी रोपिरहेको स्थानको तर्फको दृश्यहरू देखाउनका लागि गइरहेका छौँ र दृश्यहरू हेर्दा तपाईँलाई जतिको रमाइलो लाग्छ त्यति नै यहाँ कठिनाइ पनि छ यहाँ काम गर्नलाई। हामीलाई यहाँ भिडियो खिच्न पनि निकै अप्ठ्यारो महसुस भइरहेछ। हिलोमा हिलो, छुपुमा छुपु, जुन किसिमको यो दृश्य तपाईँले रोप्नेरीले रोपिरहेको सधैँ देख्नुभयो होला, यहाँ चाहिँ बाउसेहरू पनि रोप्दै हुनुहुन्छ भनेर भन्दा सबैले चाहिँ कामको समान रूपमा चाहिँ इक्वल्ली काम गर्नुपर्छ भन्ने एउटा धारणा पनि हो। ल ओके, हजुर भिडियोमा हामीले देखाइरहेका छौँ। हजुर, अघि अलि सुनिल सरको थोरै आवाजलाई अलिक प्रष्ट रूपमा लिन सकेका थिएनौँ, अहिले स्वयं नजिक भइराख्दाखेरि पनि बोल्ने उहाँले आशा व्यक्त गर्नुभएको छ, जिज्ञासा होइन। ओके, ल समात्नुहोस्। ओके, अब कुरा गर्नुहोस् थोरै जो पछाडिको दृश्य, जो यहाँ हामीले ब्यानर पनि देखाएको छौँ राष्ट्रिय धान दिवस भनेर होइन सर, 19औँ राष्ट्रिय धान दिवस रहेछ।
हो एकदम
यो धान दिवस कहिलेदेखि मनाउन थालियो, धान दिवसको मनाइरहँदा यसको औचित्यका विषयमा र यो धान दिवसको पृष्ठभूमिका विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
धान दिवस हुन्छ। धन्यवाद हिक्मत सर।
हजुर
धान दिवस, राष्ट्रिय धान दिवस मनाउन लागेको आज 19औँ धान दिवस मनाइयो होइन।
हजुर
अब यो चाहिँ कमलटार नगरपालिका कृषि विकास शाखाको आयोजनामा आज हामी धान दिवस मनाइरहेका छौँ। यो धान दिवस कार्यक्रममा कमलटार नगरपालिकाका सम्पूर्ण विषयका सहायक कर्मचारी साथीहरू अनि प्रमुख प्रशासकीय अधिकृतज्यू, मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यू सबै आउनु भएको छ।
हजुर हजुर हजुर
यो धान दिवस मनाउँदाखेरि एकदम हर्ष उत्साह, सब मान्छे बाहिर हेर्ने मान्छे हेर्नुहोस् उताबाट सबै रमाइलो भइरहेछ।
हजुर
धान दिवस एकदम हर्ष उल्लासका साथ एकदमै राष्ट्रिय पर्वको रूपमा हामीले मनाइरहेको छौँ सर।
हजुर।
त्यही छ, एकदम राम्रो भइरहेछ अहिले।
सर, अब यो अघि समान श्रमको समान ज्याला भनिएको छ होइन, महिला र पुरुषलाई चाहिँ महिला रोप्नेलाई 200 मात्र दिने, कोही कोही ठाउँमा अनि बाउसेलाई 500, यस्तो खालको विभेदजन्य कुराहरू छ भन्छन्।
हो
यी कुराहरूमा अब चाहिँ नगरपालिकाले आगामी दिनमा केही चाहिँ इक्वाली कामको इक्वाली त्यो किसिमको केही कुराहरू गर्नका लागि, सहजीकरण गर्नका लागि अपेक्षा राख्नु भएको छ एकजना यहाँ उपस्थित व्यक्तिहरूले मध्येका एकजना कृषकहरूले होइन, के छ यस विषयमा?
त्यो हजुर सर, यो चाहिँ अहिले नेपाल सरकारले नै तोकिदिएको छ, दक्ष कामदारको कति, अदक्ष कामदारको कति भनेर तोकिदिएको छ।
हजुर
यो समान ज्याला हुनुपर्छ। त्यस्तो चाहिँ अब तलमाथि केही विभेद भएको होला सर गाउँले घर पाएको हिसाबमा, तर त्यस्तो चाहिँ तपाईँको सरकारी कामहरूमा भएको छैन।
हजुर हजुर, काम मिलाउने गाह्रो हजुर।